वैदेशिक रोजगारको मागपत्र प्रमाणीकरण अबदेखि अनलाइन मार्फत हुने। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठद्वारा काठमाडौँमा सेवाको शुभारम्भ। वैदेशिक रोजगारी थप व्यवस्थित हुने विश्वास। नेपाल दूरसञ्चार प्राधिकरणद्वारा सिजी कम्युनिकेसन्स लिमिटेडको लाइसेन्स खारेज। तोकिएको अवधिभित्र दस्तुरसहित निवेदन नदिएकाले सिजीले पाएको ग्रामीण दूरसञ्चार सेवा खारेज भएको जानकारी। मध्य प्रदेशको मुख्यमन्त्री छनौटबारे जनमत पार्टीमा असन्तुष्टि। संसदीय दलका नेता महेश यादव हटाएर सतीश कुमार सिंहको नाममा अध्यक्ष सीके राउतको ठाडो आदेशले विवाद सुरु भएको खुलासा। प्रतिनिधि सभामा बजेटबारे मन्त्रालयगत छलफलको लागि मिति तोकियो। जेठ 27 गते सघन छलफल गरेर बजेट पारितको काममा अघि बढ्ने कार्ययोजना। ब्यास नगरपालिकाको पुनः मतगणना गर्ने उच्च अदालत पोखराको फैसलामा मेयर वैकुण्ठ नेउपानेको असन्तुष्टि। उच्चको फैसला बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दर्ता। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो पटक प्रधानमन्त्री पदको शपथ लिँदै प्रधानमन्त्री पुष्पकमल दाहाललाई शपथ समारोहमा आउन विशेष निम्तो। भारत जाने तयारीको विषय छलफलमा। आगामी 2 वर्षमा 1000 मेगावाट सोलर विद्युत थप गर्ने सरकारको योजना। अन्तर्राष्ट्रिय सौर्य गठबन्धन सम्झौताबाट योजना साकार हुने ऊर्जा मन्त्री शक्ति बस्नेतको दावी। सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2081 प्रतिनिधि सभाबाट पारित। बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि बहुमतबाट स्वीकृत। आगामी साता नेपाल बङ्गलादेश ऊर्जा सचिव स्तरीय बैठक काठमाडौँमा हुँदै दुई देशबीचको विद्युत व्यापारको विविध आयामबारे महत्त्वपूर्ण छलफल गरिने। नेकपा एमाले गठबन्धन निरन्तरताको पक्षमा रहेको महासचिव शङ्कर पोखरेलको प्रस्तुति। सरकारमा सहभागी दलहरूभित्र केही समस्या देखिए पनि आगामी निर्वाचनसम्म यही गठबन्धनको निरन्तरता हुने उल्लेख। वर्षायाम सुरु हुन लागेको बहानामा मेलम्चीको पानी बन्द गर्ने तयारी। बाढी आउन सक्ने नाममा पानी रोक्दा काठमाडौँवासीलाई दुःख हुने निश्चित। सुरुङ क्षेत्रको विशेष सुरक्षा प्रणाली विकास गरेर भए पनि पानी रोक्न नहुने मत बलियो। शेयर बजार सूचक नेप्सेमा आज सामान्य करेक्सन। 1.93 अङ्कले घटेको बजारमा 4 अर्ब 38 करोडको कारोबार। आइसिसी T20 विश्वकप अन्तर्गत आज पाकिस्तान र अमेरिकाले खेल्दै। विश्वकपको दावेदार पाकिस्तानलाई कडा टक्कर दिने अमेरिकी टोलीका कप्तान मोनाङ पटेलको विश्वास।